लजाउँथिएन कोही बेला सर, ऊ खसी पार्ने चलनै थियो अनि थियो।
लजाउँथेन।
अँ, अहिले त आइमीहरूले उहाँ खसी सुँगुर खसी पार्छन्, बोका खसी पार्छन्।
अहिले
बहिनीहरूले काम गर्ने मान्छे धेरै भए, पशु यो पढाउने ठाउँ जहीँ तहीँ भए, अनि कम्पिटिसन मार्केट भयो,
भए ए ए
कोही 100 पनि गरिदिन्छन्।
ल
अनि त्यही हो, कम्पिटिसन मार्केट हो।
होइन, कम्पिटिसन हुँदा पनि त दर भाउ त हुनु पर्यो नि त, यति चाहिँ हुनु पर्यो भन्ने त
फल्लाले 150मा गर्छन्, म 100 तेरो गर्छु भने त झोला बोकेर बिहानै कुदेको हुन्छन्। त्यस्तो कुरो हो।
यो त गाह्रो भएछ त, कम्पिटिसन पनि राम्रो भएन यो त।
मोटरसाइकलमा साँचो ताँचो जम्मै बोकेर बिहान हिँडेछन्, त्यस्तो जमाना छ अहिले। गाईबस्तु छैन, काम गर्ने धेरै छन्, अनि जे भेट्यो त्यो गाउँमा जे भरिहाल्छन्।
अहिले तपाईँले मजाको कुरा गर्नुभयो। अनि तपाईँको चाहिँ मोटरसाइकल छैन?
छैन केही, साइकल छ, अनि टाढो टाढो जानुभयो भने म गाडीमा जान्छु।
तपाईँले उपचार गरेको पशुले चाल पाए त?
अब के त पशुले चाल पायो कि पाएन त्यो त।
थाहा भएन। होइन, पशुले सिधै नभने पनि उसको मालिकले हेर्नेले त भन्यो होला नि त।
त्यही भएर त असम मलाई बोलाउँदैछन्। अब मान्छे पहिले त पिउँथे हेर्नु, आजभन्दा 10 वर्ष अगाडि म पिउँथेँ, त्यहाँपछि बिरामी भएपछि मैले पिउँदिनँ।
पिउनुहुन्थ्यो, छोड्नुभयो।
पहिले पिएकै
कतिसम्म पिउनु भयो तपाईँले?
खोइ अब हामी 5-6 जनाको ग्रुप थियो, राम्रै पिउँथ्यो होला। 5-6 जनाको ठुल्ठुलो ग्रुप थियो, नाउँ किन भनौँ अहिले।
नाम नभन्नु, नाम नभन्नु होइन। आलो आलो पालो पैसा तिर्नुहुन्थ्यो कि तपाईँ एक्लै तिर्नुहुन्थ्यो?
अह, म तिर्थिनँ,
ए साथीभाइहरू
यहाँ तिर्ने थिएँ एउटा, ऊहरू सबै गइसके माथि सबै गइसके।
गइसक्यो भने माथि गइसके, तपाईँ मात्र हुन्छ 5-6 जना।
त्यही छोडेपछि म पनि टिकेको होला कि।
के भने सामान्य रोग लागेको छ, उपचार गर्नुपर्ने छ होइन, यो सबै कुरो छ। यो सबैलाई तपाईँले यसो विचार गर्दाखेरि तपाईँले जीवन चाहिँ अब कसरी चलाउने भन्ने अबको दिनमा, अहिलेसम्म त तपाईँ आफै चलाइराख्नु भएको छ, अब के गर्नुहुन्छ?
अब त्यही सोच्दैछु, अब के गर्ने गर्ने अन्नौलो छु म आफै,
तैपनि योजना भन्नुहोस्।
केही छैन सर योजना अहिले। त्यो एउटा घर घडेरी छ, भएन भने बेचेर केही
यो पशु डाक्टर बनेकोमा त्यो साथी खुसी रहेछ नि त डाँगाको?
खोइ छैन अहिले। ऊ काम छोडिसक्यो उसले पनि, ऊ घर बस्छ खान्छ।
एलोपेथिक भन्छ नि, मान्छेको उपचार गर्नेमा त ड्रिल भन्छ, 10वटा मैले चाहिँ दबाई बोतल लिएँ भने 3वटा 5वटा थपिदिन्छ। अनि अहिले टार्गेट भन्छ नि, जस्तो मैले चाहिँ 50,000को बेचेँ भने 10,000 फेरि थपिदिने, यस्तो छ कि छैन पशुमा?
छैन सर, यस्तो छैन। त्यो होलसेल किन्दा कार्टुन किन्दा सर 5वटामा एक कोही कोही दबाईमा आउँछ, एक दिन्छ, राम्रो कम्पनीमा दिँदैन, त्यस्तै कम्पनीमा 5मा 1 दिन्छ।
दिन्छ होइन, कोही कोहीमा दिन्छ। सुँगुर पाल्न, कुखुरा पाल्न होइन, अनि त्यहाँदेखि के अरे भैँसी पाल्न पैसा दिन्छ, कृषि विकास ब्याङ्क लगायतले ऋण दिन्छ सस्तो ब्याज दरमा, र पनि किन पालेका छैनन्?
खोइ सर कुनै त्यो त मलाई पनि थाहा भएन। पाल्दा पनि आफू खट्दैन, नोकर राख्छन्, अर्काको भरमा हुँदैन, घाटा पर्छ, फारम बन्द हो।
त्यसरी हो। अनि तपाईँले मानिलिउँ 20 रुपियाँको कुखुराको छेरौटीको औषधि दिनुभयो भने कति नाफा हुन्छ त त्यहाँबाट?
50 पैसा 60 पैसा।
त्यति मात्रै। अनि त्यति पैसामै तपाईँ अहिले सेवा दिइराख्नु भएको छ त?
के हजुर हजुर, एसएलसी पास गरेर भेटनरी तालिम लिएर अनि यहीँ बसेको।
डाक्टर ए तपाईँले अरू डाक्टरी पढेको होइन, पहिला एसएलसी गर्नुभयो त्यतिखेरको 10 कक्षा, अनि चाहिँ भेटेनरी पशु चिकित्सा सम्बन्धी पढ्नुभयो।
विराटनगरमा। हजुर,
कति महिनाको तालिम लिनुभयो?
हाम्रो 6 महिनाको थियो।
6 महिनाको।
हजुर,
अनि 6 महिनाको तालिम लिँदाखेरि तपाईँहरूलाई प्र्याक्टिकल भन्छ नि, प्रयोगात्मक, त्यो पनि गरायो?
त्यो मात्रै गरायो।
नमस्कार, म ईरानराई। अहिले म बेलबारी वडा नम्बर 3 मा रहेका छौँ र प्रविधि क्यामेरामा चाहिँ हाम्रो साथी विनायक सुवेदी हुनुहुन्छ र हामी अहिले यहाँ बेलबारीको निकै पुरानो पशु डाक्टर भनेर हामी चिन्दछौँ र उहाँ चर्चित हुनुहुन्छ। उहाँ चाहिँ गोविन्द दुलाल हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। नमस्कार।
नमस्कार।
अब तपाईँको सुरुमा चाहिँ आफ्नो परिवारमा को को हुनुहुन्छ भनिदिनुहोस् त।
हजुर, मेरो छोराछोरी बुढी,
छोराछोरी कतिजना त?
दुईवटा छोरी एउटा छोरा।
एउटा छोरा।
हजुर।
ए, तपाईँ चाहिँ गोविन्द दुलाल, अर्थात् तपाईँलाई पशु डाक्टर भन्ने चिनिन्छ। पशु डाक्टर भनेको चाहिँ के हो त?
त्यो गाई भैँसी कुखुरा सुँगुरलाई दबाई गर्नलाई पशु डाक्टर भनिन्छ।
ए हो, दबाई गर्ने भनेपछि तपाईँले चाहिँ अहिलेसम्म कुन कुन पशुको उपचार गर्नुभयो?
हो। गाई भैँसी सुँगुर बाख्रा सबै गर्ने, कुकुर कुखुरा।
कुखुरा पनि गर्नुभयो।
हजुर।
ए, अनि तपाईँले कहिलेदेखि यो पशु डाक्टरको काम गर्नुभयो?
बेलबारीमा 37 सालदेखि।
37 सालदेखि गर्नुभयो,
हजुर, अझसम्म गरिँदैछ।
गर्नुहुँदैछ।
हजुर।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
म 63 वर्ष भएँ।
63 वर्षको हुनुभयो।
हजुर।
37 सालदेखि आउनु भएको भनेपछि 37देखि 3 वर्ष 40, 4 वर्ष अनि 80, 35 वर्ष, के अरे 45 वर्ष भएछ अहिले।
हजुर, उमेर यहीँ बित्यो।
45 वर्ष भनेपछि तपाईँ 18 वर्षको, 45, 55, 65 भनेपछि 18 वर्ष मात्रै हुनुहुन्थ्यो डाक्टर बन्दा।
हजुर हजुर, एसएलसी पास गरेर भेटनेरी तालिम लिएर अनि यहीँ बसेको।
ए, तपाईँले अरू डाक्टरी पढेको होइन, पहिला एसएलसी गर्नुभयो त्यतिखेरको 10 कक्षा, अनि चाहिँ भेटेनरी पशु चिकित्सा सम्बन्धी पढ्नुभयो।
विराटनगरमा।
विराटनगर।
हजुर।
कति महिनाको तालिम लिनुभयो?
हाम्रो 6 महिनाको थियो।
6 महिनाको।
हजुर।
अनि 6 महिनाको तालिम लिँदाखेरि तपाईँहरूलाई प्र्याक्टिकल भन्छ नि, प्रयोगात्मक, त्यो पनि गरायो?
त्यो मात्रै गरायो। अनि गाउँ विकासले पत्री गाउँ विकासले पठाएको, हामीलाई तलब पनि दिन्थे
तलब कति त्यो बेला महिनाको भनेको चाहिँ तालिम गर्दा?
300 रुपियाँ महिनाको। हजुर,
तालिम गर्दा तपाईँहरू 300 पाउनुहुन्थ्यो?
महिनाको, गाडी भाडा भात खाने भनेर दिन्थ्यो।
ए, महिनाको भात खाने भनेर दिन्थ्यो होइन? कतिजना हुनुहुन्थ्यो तालिममा तपाईँहरू त्यो बेला?
हामी यताबाट 6जना थियो, केराबारीको, डाँगाहाटको, म, अरू विराटनगरका थिए।
विराटनगर थिए। ए, जम्मा चाहिँ होइन, यताबाट भयो उता सबै गरेर, ए सबै 6जना।
6जना थियौँ हामी। यहाँ पूर्व क्षेत्रको 6जना।
6जना। अनि त्यो तालिम 6 महिना लिनुभयो। 6 महिना तालिम लिँदाखेरि तपाईँलाई पढाउने मान्छेहरू चाहिँ कस्ता कस्ता थिए त, कहाँबाट आएका थिए?
3 अस्पतालको डक्टरहरू हुन्थे।
ए, विराटनगर
त्यो क्षेत्रीय अस्पताल हो।
क्षेत्रीय। अनि पशु डाक्टर हुनुभयो तपाईँका चाहिँ जस्तो 3जना विराटनगरका, तपाईँ एउटा डाँगीहाटका, एउटा केराबारीका, एउटा तपाईँ पथरीको तपाईँ हुनुहुन्थ्यो भने पथरी के अरे केराबारीको अनि यहाँ डाँगीहाटको अहिले त बेलबारी पर्छ, अनि त्यहाँदेखि विराटनगरको साथीहरू के गर्दैछन् त?
अहिले त सबै बाहिर गइसके। यो डाँगाहाटको चाहिँ त्यो कम्प्युटर माइला भन्ने छ, केराबारीको पनि छ अरे भनेर सुन्छु। अब म यहाँ छँदैछु।
नाम थाहा छ?
छैन सर।
नाम थाहा छैन होइन? ए, कम्पाउन्डर डाक्टर भन्छन् यो डाँगीहाटको, के थरी हुन् तिनीहरू?
नेवार
नेवार हो। ए,
कम्प्युटर माइला भन्दा ती चोकमै छ।
चोकमै। ए, अनि तपाईँहरू कुराकानी भेटघाट भइरहन्छ?
ऊ यहाँ आइरहन्छ। उसको र मेरो भइरहन्छ।
ए, अनि यो पशु डाक्टर बनेकोमा त्यो साथी खुसी रहेछ नि त डाँगाको?
खोइ छैन अहिले, ऊ काम छोडिसक्यो उसले पनि।
हो, के काम गर्छ,
ऊ घर बस्छ खान्छ।
कहाँबाट आउँछ पैसा?
उसको छोरोको छ नि त दबाई दोकान।
ए, छोराले अहिले गर्ने भएकोले घर बस्ने खाने होइन? तपाईँले त अहिले गरिराख्नु भएको छ नि त, किन गरिराख्नु भएको छ त?
के गर्नु, अरू पैसा जानिएको छैन, अनि त्यसै कारण गर्नु परेको हो।
तपाईँको चाहिँ अनि छोराबाट आउँदैन पैसा?
छैन आएको असम्म, ऊ कमाउँछ खान्छ, त्यही हो नि आफै।
आफै तपाईँले अहिले आफूलाई पालिराख्नु भएको छ, अनि आफू र कसलाई पाल्नु भएको छ?
हजुर।
तपाईँले आफ्नो कमाइले तपाईँ आफू र कसलाई पाल्नु भएको छ?
बुढिया सानो छोरी छ, यहीँ पढ्छ भगवतीमा।
भगवतीमा। ए, त्यतिलाई पालिराख्नु भएको छ, छोराले आफ्नो कमाइ गर्छ। अहिले चाहिँ अब हुन त पुरुषको आम्दानी नसोध्नु भन्छ नि, तैपनि कति हुन्छ होला यसो महिनाभरि?
पहिले जस्तो छैन, 8-9 हजार हुन्छ होला महिनाको।
तैपनि 8-9 हजार हुन्छ होइन महिनामा नाफा त्यो चाहिँ। अनि पहिला चाहिँ भएको एकदम चलेको बेलामा, सबैभन्दा बढी तपाईँले चलेको बेलामा कुन सालमा कति कमाउनु भयो?
त्यो त सर आजभन्दा 10 वर्षमा राम्रो चल्ती थियो।
8-9 ठाउँ जग्गा पनि किनियो, ऊ त्यहाँ घर पनि बनाइएको थियो, त्यही घरबाट लडेर सबै सकिएर।
अनि तपाईँले त्यतिखेर सबैभन्दा बढी कमाएको चाहिँ कति हजार कमाउनु भयो महिनाको?
महिनाको सर 20-30 हजार हुन्थ्यो त्यो बेला हुन्थ्यो। अहिले त गाई गोरु हराइहाले, सबै घटे, मान्छेले पाल्न छोडे, चरन छैन, अनि हामीलाई त्यसो भएको।
अहिले चाहिँ तपाईँको यो पेसामा आम्दानी घट्नुको कारण चाहिँ किसानहरूले, मानिसहरूले गाईबस्तुहरू पाल्न छाडेर हो।
चारो महँगो भयो, चरन छैन।
अनि के अरे तपाईँले यो गाईबस्तु किन हरायो होला भन्नुहोस् त?
त्यो त सर त्यो चरन नभएर, चारो महँगो भएर, दबाई महँगो भएर, ठाउँ नभएर मान्छेले पाल्न छोडे।
मान्छे जस्तो अहिले पनि त, तर किसानहरूलाई चाहिँ सरकारले चाहिँ गाई पाल्न, बाख्रा पाल्न, सुँगुर पाल्न, कुखुरा पाल्न होइन, अनि त्यहाँदेखि के अरे भैँसी पाल्न पैसा दिन्छ, कृषि विकास ब्याङ्क लगायतले ऋण दिन्छ सस्तो ब्याज दरमा, र पनि किन पालेका छैनन्?
खोइ सर कुनि त्यो त मलाई पनि थाहा भएन। पाल्दा पनि आफू खट्दैन, नोकर राख्छन्, अर्काको भरमा हुँदैन, घाटा पर्छ, फारम बन्द।
त्यसरी हो।
हो, आफू लागि पर्दैन।
अनि मान्छेले के भन्छन् भने हिजो पनि एउटा कार्यक्रममा भयो, प्रदेश सरकारको कुनै एकजना मन्त्रीले चाहिँ म हलगोरु दिन्छु, म चाहिँ 500वटा हलगोरु दिन्छु भन्दा लिने मान्छे भएनन् भन्ने मैले सुने लेटाङमा हिजो है। त्यस्तै अब किन भन्दा अब यहाँ कोही कोहीले चाहिँ के भन्छन् भने पशु चाहिँ बिक्री गर्छन्, मासु खानेतिर लगे गोरुहरू पनि राँगाहरू पनि भन्छन्, त्यो पनि हो कि?
हो सर, मासु जम्मै विदेश जान्छ, बुढा खाडा सबै किनेर मियाले लगेर उता मासुको प्याक बनाएर विदेश पठाउँछन्।
अनि तपाईँले उपचार गर्दाखेरि नि पशुको उपचार गर्दा कुखुराको कति दाम लिनुहुन्छ, खसीको कति, सुँगुरको कति, गाईको कति, भैँसीको कति, कति लिनुहुन्छ?
त्यो त सर रोग हेरेर हुन्छ। हजुर, अब चरचरे भएको त्यो त हराइ नै हाल्यो। अहिले त पेट ढाडिने, त्यो ज्वरो आउने, कहिलेकाहीँ छेरौटी लाग्ने मात्रै छ सर अहिले। अरू त सरकारबाट नगरपालिकाबाट भ्याक्सिनहरू हानिदिइहाल्छन्। अनि अचेल त्यति रोग छैन।
अहिले चाहिँ जस्तो स्थानीय सरकार अरू सरकारहरूले चाहिँ निःशुल्क भ्याक्सिन जुन खोप छ पशुलाई दिन्छन्, त्यसले पनि तपाईँको पेसा चाहिँ अलिक अप्ठ्यारो पर्यो।
अप्ठ्यारो होइन सर, त्यो सजिलै हो। त्यो पेसा भ्याक्सिनको हानेपछि किसानलाई राम्रै भयो नि। अब हामीले हान्दा 20-30 रुपियाँ लिन्छौँ गोटाको, अब नगरपालिकाले फेरि हानिदिन्छन्, किसानलाई पनि राम्रो भयो।
यस्तो छ नि त, नगरपालिकाले हान्दा पनि त कर्मचारीले त पैसा दिनु पर्यो। तपाईँहरूले एउटा सुई हानेको 20-30 रुपियाँ मात्रै लिनुहुन्छ त सेवा शुल्क?
दबाई समेत गरेर भ्याक्सिन त हजुर 20 रुपियाँ गोटा, 25 रुपियाँ गोटै हो।
अब अलिकति तुलना गरौँ ल, कुखुरालाई छेरौटी लाग्यो, सुँगुरलाई लाग्यो, खसीलाई लाग्यो, गाईलाई लाग्यो, भैँसीलाई लाग्यो र कुकुरलाई लाग्यो भने कति कति लिनुहुन्छ?
त्यो त सर त्यो त ग्यारेन्टी हुँदैन, कतिको 3 दिनमा ठिक हुन्छ, कतिको 4 दिनमा ठिक हुन्छ, उसले दबाई खुवाइरहनुपर्छ, त्यस्तो हो सर।
होइन, एकचोटि भ्याक्सिन हानेको कुखुराको छेरौटीको हानेको कति? त्यसरी लिनु।
छेरौटीको भ्याक्सिन हुँदैन सर, पाउडर गोली झोलीहरू हुन्छन्।
ए, त्यसको भ्याक्सिन हुँदैन, पाउडर गोलीहरू हुन्छ।
छानेमा भ्याक्सिन हानी
तैपनि सामान्य एक दिनमा कुखुरालाई कतिको औषधि गर्नुपर्छ?
अब त हेरेर हुन्छ, 50वटा छ कि 100वटा छ कि। अब गाउँघरमा त 4-5वटा पालेको हुन्छ, 10-15 रुपियाँको दबाई लान्छ त खुवाउँछन्।
होइन, एउटालाई मानौँ, एउटालाई
एउटाले मात्रै त हुँदैन सर, त्यही 5-6वटाको डोज मिलाएरै दिइन्छ,
पाँचवटाको डोजलाई कति पर्यो?
त्यही 15-20 रुपियाँ पर्छ ट्याब्लेटलाई।
15-20 रुपियाँ पर्यो। ल यो कुखुराको भयो। अब यही कुरो चाहिँ सुँगुरलाई बाख्रालाई खुवाउनु पऱ्यो भने कति कति?
त्यही कुखुराको 2 डबल 3 डबल खर्च पर्छ।
40 रुपियाँ, 60 रुपियाँ, 50 रुपियाँ पर्यो।
त्यस्तो पर्छ,
अब गाई भैँसीलाई पऱ्यो भने 100-150 पर्छ।
100-150 रुपियाँ पर्छ। डोज धेरै हुन्छ नि गाई भैँसीको डोज धेरै हुन्छ, दिनमा 2-3 पल्ट खुवाउनु पर्छ, त्यति परिहाल्छ।
हजुर। अनि तपाईँले मानिलिउँ 20 रुपियाँको कुखुराको छेरौटीको औषधि दिनुभयो भने कति नाफा हुन्छ त त्यहाँबाट?
50 पैसा 60 पैसा।
त्यति मात्रै।
अँ
अनि त्यति पैसामै तपाईँ अहिले सेवा दिइराख्नु भएको छ त?
के सर त्यति नै हो सर। हजुर, दबाईमै दाम हुन्छ अनि लेबुल त्यही हुन्छ। हजुर,
धेरै नाफा खानु दिँदैन, दबाईमै त्यो नाम यति दाम हो है भनिदिन्छ।
उसले आफै हेरेर लान्छन्। त्यही हामीलाई त्यो होलसेलबाट आएको त्यही 10-15% कमिसन बस्ने हो। त्यही हो।
अनि औषधिमा त यता एलोपेथिक भन्छ नि, मान्छेको उपचार गर्नेमा त ड्रिल भन्छ। 10वटा मैले चाहिँ दबाई बोतल लिएँ भने 3वटा 5वटा थपिदिन्छ। अनि अहिले टार्गेट भन्छ नि, जस्तो मैले चाहिँ 50,000को बेचेँ भने 10,000 फेरि थपिदिने, यस्तो छ कि छैन पशुमा?
छैन सर, यस्तो छैन। त्यो होलसेल किन्दा कार्टुन किन्दा सर 5वटामा एक कोही कोही दबाईमा आउँछ, एक दिन्छ।
दिन्छ कोहीमा दिन्छ।
राम्रो कम्पनीमा दिँदैन, त्यस्तै कम्पनीमा 5मा 1 दिन्छ।
अब कमजोर कम्पनी छ भने, अब नयाँ कम्पनी छ भने 5वटामा एउटा पाइयो, अनि चाहिँ ग्राहकको गाली फेरि त्योभन्दा महँगो होला।
त्यो त हुन्छ सर, के गर्ने।
के के भन्छन् त?
ए राम्रो भएन सडेको दबाई this, date गएको दबाई दिस् भन्छ टाढै।
भन्छन् है।
एक दिन खुवाउँदै ठिक हुनुपर्छ उनीहरूलाई। अनि
ए त्यस्तो है।
जब कि डोज 4-5 दिन 6 दिन हुन्छ, ऊ एकै दिन भन्दा सडेको दबाई दिस्, काम गरेन भन्न आइपुग्छन्।
तपाईँ अब पशु डाक्टर भन्नु बित्तिकै पहिला पहिला त जिस्काउँथ्यो नि त, पशु डाक्टर चाहिँ हुन्छ र भने जस्तो लाग्थ्यो। तपाईँलाई कस्तो अनुभव भएको थियो सुरुमा पशु डाक्टर हुँदा?
अब त त्यो रमाइलो लाग्थ्यो सर, पहिले भैँस पनि थियो, काम गर्न पनि जाँगर हुन्थ्यो, रमाइलो लाग्थ्यो।
रमाइलो लाग्थ्यो है।
पशु डाक्टर पनि हुन्छ भन्ने ठाउँ यही हो, पशुलाई सुई हान्छ भन्ने ठाउँ यही हो।
ए छक्क पर्थ्यो मान्छे।
सुरु सुरुमा चाहिँ
अच्छा, अनि तपाईँले बोकालाई खसी पार्नुभयो, कति पैसा लिनुहुन्थ्यो सुरुमा?
150, त्यो टाढो छ भने 200, नजिक छ भने 150।
अहिले पनि यो बोकालाई खसी पारिराख्नु भएको छ त?
हजुर,
अहिले कति लिनुहुन्छ?
200 150 त्यही हो,
होइन, मैले अहिले चाहिँ 150 200 भयो। पहिला सुरुमा 37-38 सालमा कति हो?
उत्तिकै थियो सर।
हो र?
हो,
अनि किन भाउ बढ्यो नि त? सुनको भाउ बढ्यो, जग्गाको भाउ बढ्यो, होइन, खानेकुराको भाउ बढ्यो, अनि तपाईँले बोकालाई खसी बनाएको सेवा शुल्क चाहिँ किन बढेन?
अब के भयो भने गाईबस्तु घटे, काम गर्ने मान्छे धेरै भए, पशु यो पढाउने ठाउँ जहीँ तहीँ भए, अनि कम्पिटिसन मार्केट भयो, कोही 100 पनि गरिदिन्छन्। अनि त्यही हो, कम्पिटिसन मार्केट हो।
होइन, कम्पिटिसन हुँदा पनि त दर भाउ त हुनु पर्यो नि त, यति चाहिँ हुनु पर्यो भन्ने त।
फल्लाले 150मा गर्छन्, म 100 तेरो गर्छु भने त झोला बोकेर बिहानै कुदेको हुन्छन्। त्यस्तो कुरो हो।
यो त गाह्रो भएछ त, कम्पिटिसन पनि राम्रो भएन यो त।
मोटरसाइकलमा साँचो ताँचो जम्मै बोकेर बिहान हिँड्छन्, त्यस्तो जमाना छ अहिले। गाईबस्तु छैन, काम गर्ने धेरै छन्, अनि जे भेट्यो त्यो गाउँमा जे भरिहाल्छन्।
अहिले तपाईँले मजाको कुरा गर्नुभयो। अनि तपाईँको चाहिँ मोटरसाइकल छैन?
छैन केही, साइकल छ, अनि टाढो टाढो जानुभयो भने म गाडीमा जान्छु। म बिरामी भएर त हाँक्नु हुँदैन। अनि
तपाईँको साइकल छ, अनि मोटरसाइकल हुनेले जित्छ तपाईँलाई।
त्यो त जितिहाल्छ नि ऊ। अब हामी हिँडेर जाने हो, सफारीमा जाने हो, उसको आफ्नै गाडी हुन्छ।
तपाईँले बेलबारीमा बसेर अब यो एउटा पीडादायक कुरो हो होइन, तपाईँ अहिलेसम्म सेवा दिन्छु भन्दाखेरि सवारी साधन पनि राम्रो भएन।
हो सर, छैन बिरामी पर्यो, त्यस्तो भयो, भएको सम्पत्ति जम्मै घोपामा 3 वर्षमा त सकिहाल्यो लडेर आफ्नै घरमाथिबाट। अनि अहिले यत्तिकै बस्यो, कोही आयो भने गएर गरिदियो, नभए छँदैछ।
अनि तपाईँले अब यसो विचार गर्दाखेरि यो पेसा अपनाएको ठिकै लाग्यो त?
अब ठिकै भन्नु पर्छ सर, बुढो भइयो यही पेसामा, अरू आउँदैन, अनि यही बस्यो, आयो गऱ्यो, नभए चुप लागेर बस्यो।
कहिले काहीँ चाहिँ त्यतिखेर अब एसएलसी गरेको मान्छे होइन, त्यतिखेर चाहिँ 10 पास गरेको त्यो त ठुलो कुरा थियो नि त। 36-37 सालमा अरू पेसा गरेको भए मेरो आर्थिक अवस्था योभन्दा राम्रो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन पछि त?
लाग्छ नि सर, अब हाम्रै साथीहरू जम्मै उहाँ साउदी गए, सबैले इटहरीमा घर बनाएका छन्। मेरो चाहिँ यहीँ राम्रो चल्ती थियो भनेर बसेको, पछि यस्तो भयो।
यो कहिलेकाहीँ राम्रो पेसा छान्दा पनि पछाडि परिने रहेछ नि त।
हजुर, सुरुमा राम्रो छ भने छोड्न मन लाग्दैन, अब पछि बिग्रियो भने यस्तै हुन्छ।
अनि तपाईँले जस्तो पहिला चाहिँ काठको केले चाहिँ यो खसी पार्ने चलन थियो, अहिले केले गर्नुहुन्छ?
अरू मिसिन हुन्छ सर, छ। पहिलेदेखि नै मैले पहिल्यै नै किनेर आएको छु। त्यो गोबर चेक गर्ने मिसिनै छ, माइक्रोस्कोप। अनि यो खसी पार्नेलाई बडिजो भन्छ, यो छ।
त्यो मेसिनको दाम चाहिँ कति हो त?
अहिले त सर 8-9 हजार पर्छ खसी पार्नेलाई, माइक्रोसफ्ट त 1.5 लाख 2 लाख पनि पर्छ। त्यही हो।
अनि तपाईँले त्यो पहिला सुरु सुरुमा चाहिँ खसी पार्नु जाँदाखेरि होइन, खसी पार्नु जाँदाखेरि चाहिँ महिला दिदी बहिनीहरू पनि घरमा हुनुहुन्थ्यो, कस्तो भन्नुहुन्थ्यो, लजाउनुहुन्थ्यो हुन्न थियो?
लजाउँथ्यो नि कोही बेला सर, ऊ खसी पार्ने चलनै थियो अनि थियो।
लजाउँथेन।
अँ, अहिले त आइमीहरूले उहाँ खसी सुँगुर खसी पार्छन्, बोका खसी पार्छन्, बहिनीहरूले यो सिकेर
पढेर
यो मङ्गलबारमा एक महिना तालिम दिन्छन्, अनि उनीहरूले मजाले खसी पारिरहेको छन् त। हाम्रै बेलबारीमा कतिवटा वार्डमा छन् सुँगुर खसी पार्ने, बोका खसी पार्ने।
महिलाहरू नै छन्, अब पढे सिके तालिम लिए होइन।
अब उनीहरूलाई मङ्गलबारमा फेरि तालिम दिन्छ एक महिने निम्न गरिबहरूलाई।
अनि तपाईँले जम्मा यो चाहिँ यो छ नि, यो जम्मा तपाईँको यो छ नि औषधि, यो औषधि कति पुँजीको छ होला?
यहाँ सर त यो 40-50 हजारको होला।
यहाँ सबै यो गर्दाखेरि, सबै गर्दाखेरि 50,000को छ होइन त यो सबै?
40-50 हजार। हजुर।
अनि यति 50,000को मा चाहिँ तपाईँले बिक्री गर्दाखेरि होइन कति नाफा हुन्छ त?
सर त 5-6 हजार हुन्छ यहीँ बसेर बेच्दाखेरि,
हजुर,
त्यो पनि मरेर।
मरेर
यहीँ गाईबस्तु ल्यायो भने त्यति होला, नभए त त्यो 5% सर।
5% है। अनि तपाईँको यो औषधि चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
इटहरी, दमक, विराटनगर होलसेल उहीँ पाइन्छ।
अनि अब तपाईँलाई म अर्को कुरा सोधौँ, अलिकति जीवनका रमाइला कुराहरू। रमाइलो चाहिँ कतिको गर्नुभयो पहिला?
कहाँ गर्नु सर, गाउँ कुदेको कुदै एक्लै थिएँ पहिले, त्यही गाउँमै कुदेर बिताइयो। अब तपाईँको रिक्सा पनि थिएन बेलबारीमा कोही बेला, साइकल पनि थिएन आफ्नो, रमाइलोसम्म हिँडेर जाइन्थ्यो।
उहाँसम्म सेवा
कारीकोसीसम्म म पुग्थेँ हिँडेरै, भाउनेसम्म गाडी चल्थ्यो, लक्ष्मी मार्गसम्म गाडी चल्थ्यो, त्यहाँबाट लुइँदै हिँड्नु पर्थ्यो।
त्यो भनेको चाहिँ पशुहरूको उपचार गर्न जानुहुन्थ्यो?
हजुर, अहिले पनि त्यता जाँदैछु म, राधानगरतिर गइरहेको छु, भाउनेतिर, कसैलेतिर पनि कहिलेकाहीँ जान्छु।
ए, त्यो ठाउँ जानुहुन्छ। अब अनुमान गरौँ के के हो कि हुन्छ भइसक्यो, अनुमान गरौँ तपाईँले 37 सालदेखि पशुको उपचार गर्नुभयो होइन, भनेपछि दिनमा जस्तो खसी, बोका, बाख्रा होइन, सुँगुर, कुखुरा, अब यस्ता चाहिँ कुकुर, गाई, भैँसी सबै चाहिँ गर्दाखेरि अनि कति जति चाहिँ दिनमा गर्नुभयो होला औषध एउटा भन्नु त?
हजुर सर, यो हाम्रो यो टुङ्गो हुँदैन, कहिले 5-6 हजार पनि हुन्थ्यो
तैपनि मोटामोटी होइन, कतिवटा जन्तुलाई गर्नुभयो तैपनि दिनमा
सर, त गनेर साध्यै छैन, मिल्दैन। दिनमा त पहिले पहिले त 30-40 वटालाई गरिन्थ्यो, अहिले त हप्तामा एक दुईवटा आउँछ।
30-40वटा गर्नु, एक दुईवटा आउँछ। ल अब भनेपछि 30-40 र एक दुईवटा गर्दाखेरि तपाईँले झन्डै झन्डै दिनको 15-20वटालाई त गर्नुभयो त सरदर।
गरियो।
ल अब 20वटालाई गर्नु भने 37 सालदेखि भनेको अहिले 45 वर्ष भयो होइन?
हजुर।
45 वर्ष भनेपछि एक वर्षमा 365 दिन हुन्छ, 300 दिन मात्रै तपाईँले गर्नुभयो भने पनि 300 भनेपछि 60,000ले गर्नुभयो महिनामा होइन? ए के अरे वर्षमा?
त्यो बेला बेलबारीमा म मात्रै थिएँ, कि उड्लाबारीमा थियो कि इटहरीमा थियो।
हो, तपाईँ मात्रै
मान्छे पशु डाक्टर हुन्छ भने पनि यही ठाउँ हो।
यही ठाउँ होइन, अचम्म मानेर सोधेँ। त्यही त मैले जस्तो अब 60,000 महिनाको गर्नुभयो, 300 गुणा 20 गऱ्यो भने 3 दुना 6 भनेपछि 6,000 हुने रहेछ। 60,000 होइन 6,000 हुने रहेछ होइन। 6,000 भनेपछि 6,000 गुणा 45, ल 40 नै गर्ने भने पनि कति 2.5 लाख जतिलाई तपाईँले उपचार गर्नुभएछ।
होला होला, त्यो त सरधर्म त्योभन्दा नि बढी गरियो होला नि। एक्लै थिएँ, रात दिन खटेको खटै।
अनि त्यो तपाईँले उपचार गरेको पशुले चाल पाए त?
अब के त पशुले चाल पायो कि पाएन त्यो त।
थाहा भएन। होइन, पशुले सिधै नभने पनि उसको मालिकले हेर्नेले त भन्यो होला नि त।
त्यही भएर त असम मलाई बोलाउँदैछ नि त।
ए त्यही भनेर।
त्यही गुणले होला नि।
अनि तपाईँले गरेको उपचार 100वटा पशुको उपचार गर्दा कतिवटा पशु चाहिँ निको भए?
त्यो त सर 100वटामा त 60-70 निको हुनैपर्छ। त्यति त 30-40 त मर्छन् पनि, ग्यारेन्टी हुँदैन।
अब त्यो जुन मरे नि पशुहरू, त्यो पशु मरेको बेला चाहिँ त्यो पशुवालाहरूले चाहिँ तपाईँलाई कतिको गाली गरे, अप्ठ्यारो गरे?
गरेन सर, असम्म गरेको मलाई थाहा छैन। हामी पहिले हेरेपछि यो बाँच्छ पनि बाँच्दैन है, गर्छौँ कि गर्दैन हामी भनेरै गर्छौँ।
पहिले हेर्ने, अनुमान गर्ने, अनि त्यो रोग अनुसार हुने, नबाँच्नु पनि सक्छ, उपचार गर्ने नगर्ने, म उपचार चाहिँ गरिदिन्छु, गर्दाखेरि बाँच्यो भने बाँच्यो, बाँचेन भने दोष नदिनु भन्नुहुन्छ।
तेरो हो, नभए अर्कैलाई बोलाऊ।
ए सजिलो छ कुरो,
अनि हो त नि, अब सबै कुरो चेक गरौँ। अब त्यो कम्ती छ भने त यो बाँच्नु पनि सक्छ, अनि पहिले भनिदियो।
पहिले भन्नु। अनि अहिलेसम्म तपाईँलाई सेवा चाहिँ शुल्क त दिए नि त उनीहरूले, पैसा तिरे भने पैसादेखि बाहेक हो तपाईँ त राम्रो पशु डाक्टर हो, मेरो यसरी चाहिँ पशु राम्रो भयो भनेर अरू चिज पनि दिएका छन्?
ए त कहिलेकाहीँ सब्जी सब्जी दुध सुध ल्याइदिन्छन्।
अनि मान्छेहरू चाहिँ अब नेपालीहरू उदार हुन्छन्, गुणी हुन्छन् होइन। तपाईँलाई अब कहिलेकाहीँ के हुन्छ भने तपाईँको जम्मा गएको ल खसी पारेको 150 भयो, अरू उपचार गरेको होला 100-150, अनि ल 300 जम्मा 350 लिनुपर्ने 400 500 पनि दिएका छन्।
छैन, त्यसो त दिँदैनन्। बरु चिया नास्ता खाउँ भन्छन्, खुवाउँछन्, गाडी भाडा लग भन्छन्, त्यही हो।
ए त्यो चाहिँ दिन्छ होइन, त्यो चाहिँ हुन्छ।
गाडी भाडा मै दिइदिन्छु भन्छ, भयो।
ए त्यस्तो चाहिँ छ।
सर त नसकौँ सर, मेरो काम पनि छ,
अनि नि तपाईँले ए अब तपाईँले जस्तो म दुई तिनवटा मात्रै सोध्छु अब होइन, धेरै म सोध्दिनँ अब तपाईँसँग।
वडामा जानुपर्ने छ।
अब तपाईँले अप्ठ्यारोमा हुन्छ, तपाईँ आफै पनि अहिले एउटा चाहिँ के भने सामान्य रोग लागेको छ, उपचार गर्नुपर्ने छ होइन, यो सबै कुरो छ। यो सबैलाई तपाईँले यसो विचार गर्दाखेरि तपाईँले जीवन चाहिँ अब कसरी चलाउने भन्ने अबको दिनमा, अहिलेसम्म त तपाईँ आफै चलाइराख्नु भएको छ, अब के गर्नुहुन्छ?
अब त्यही सोच्दैछु, अब के गर्ने गर्ने अन्नौलो छु म आफै।
तैपनि योजना भन्नुहोस्।
केही छैन सर योजना अहिले। त्यो एउटा घर घडेरी छ, भएन भने बेचेर केही गरौँला भनेर।
अनि तपाईँले अहिले जस्तो यो पशुको डाक्टरी छ नि त, यो डाक्टरी पेसामा अहिले मान्छेले कतिको हेप्छन्? पहिला त अनौठो मान्छे, अहिले कतिको हेप्छन्?
अब त त्यो सोध्छ नि, कोही यसले राम्रो गर्दैन भन्छ, अर्कोमा जान्छ नि, अर्कोमा त्यस्तै त हो नि हौ सर। मान्छे धेरै भएपछि धेरै खोज्छन्,
ए त्यस्तो
आफ्नो सधैँको ग्राहकले बोलाउँछन्।
होइन, मैले भने चाहिँ अरू पेसा गर्नेले नि, पशु डाक्टरीदेखि अरू पेसा गर्नेले तपाईँले अहिले जुन जिन्दगी बाँचिराख्नु भएको छ नि होइन, सङ्घर्ष भन्छ यसलाई होइन, सङ्घर्ष गर्नुभएको छ, यस्तो बेलामा तपाईँलाई हेप्ने, अप्ठ्यारो मान्ने, यसले के गर्नु सकेन भन्ने मान्छे पनि छन्?
छ त, त्यो त भइहाल्छ नि सर। त्यो त भइहाल्छ नि।
त्यस्तो हुन्छ, मान्छे हुन्छन्।
यत्रो दिन कमायो के गरो, खाएर सको भन्ने पनि हुन्छ।
अच्छा, अब तपाईँ नरिसाउनु है, एउटा सोध्छु, मलाई सोधिदिनु भने कि मान्छेले, अनि तपाईँले खाएर त सक्नु भएको होइन, लड्नुभयो के गर्नुभयो त आफ्नो ठाउँ, अलिकति अलि राम्रो पिउनुहुन्छ भन्छ नि त।
लडेर अब मान्छे पहिले त पिउँथे हेर्नु, आजभन्दा 10 वर्ष अगाडि म पिउँथेँ।
पिउनुहुन्छ?
त्यहाँपछि बिरामी भएपछि मैले पिउँदिनँ।
छोड्नुभयो। ए, कतिसम्म पिउनु भयो तपाईँले?
खोइ अब हामी 5-6 जनाको ग्रुप थियो, राम्रै पिन्थ्यो होला। 5-6 जनाको ठुल्ठुलो ग्रुप थियो, नाउँ किन भनौँ अहिले।
नाम नभन्नु, नाम नभन्नु होइन। आलो आलो पालो पैसा तिर्नुहुन्थ्यो कि तपाईँ एक्लै तिर्नुहुन्थ्यो?
अह, म तिर्थिनँ,
ए, साथीभाइहरू
यहाँ तिर्न थिएँ एउटा, ऊहरू सबै गइसके माथि सबै गइसके।
गइसक्यो भने माथि गइसके, तपाईँ मात्र हुन्छ 5-6 जना टिममा।
अँ, त्यही छोडेपछि म पनि टिकेको होला कि
ए होइन, उहाँहरू गएपछि तपाईँले सम्झेर हो कि किन छोड्नुभयो त फेरि त?
बिरामी भएर।
बिरामी भएर। ए, ठिक छ। अब यो राम्रो होइन रहेछ धेरै पिउनु भन्ने चाल पाउनुभयो होइन तपाईँले। अब मैले अर्को कुरा चाहिँ तपाईँलाई म सोध्न चाहन्छु, तपाईँले भोलि अब आउने दिनमा योजना नभए पनि होइन, घर छ, अब थोरै घडेरी भयो होइन, त्यो सबै कुरो छ। अनि तपाईँ अहिले चाहिँ सरकारी जागिरे नभएपछि तपाईँ त कति भने 18 साले भनेपछि 62-63 वर्षको हुनुभयो। अब यहाँदेखि उपरान्त पेन्सन छैन, के छैन, अब के गर्नुहुन्छ त?
अब हेरौँ सर, के भाग्यमा के हुन्छ त्यही हुन्छ नि।
अब चिन्ता गरेर त भएन होइन। अब यो पसललाई अझै बढाउँछु म भन्नु पर्यो भने के चाहनुहुन्छ तपाईँ, कस्तो सहयोग चाहनुहुन्छ?
अब साथीभाइले सहयोग गर्छ भने त बढाइदिन सकिन्छ, नभए अब दबाई खाँदै सकिन्छ। अनि कमाएको जति भात खाँदा दबाई खाँदा
जस तपाईँले जति कमाउनुहुन्छ त्यो आफ्नो उपचार, परिवारको उपचार र खाना खाँदा टुङ्गिन्छ।
नानीको पढाइ।
पढाइ नानी अहिले कतिमा पढ्दैछ?
9मा।
9मा। ए, अब तपाईँले अब सकिनु आँट्यो है हजुरको है। तपाईँ बेलबारीमा बस्नुभयो नि, बेलबारीमा चाहिँ कस्ता खालको मान्छेहरू हुँदो रहेछ?
त्यो त धेरै खालका छन् त, भनेर के गर्नु।
होइन, तै पनि भन्ने यतिकै होस् होइन।
होइन सर, यत्तिकै होस्।
तपाईँ
एउटालाई भने अर्को रिसाउला, अर्कोलाई भने अर्को रिसाउँछ। ल भयो, यत्तिकै होस्, नभन्नु।
नभन्नु होइन। अब बेलबारी तपाईँ आउँदाखेरि बेलबारी चाहिँ 37 सालमा आउनुभयो नि वैशाख जेठ त, कस्तो थियो घरहरू, कति थिए?
बेलबारीमा भनेको वाणिज्य ब्याङ्क मात्रै एउटा पक्काको थियो, अरू सबै काठको घर थिए। यहाँ कोही बाटोघाटो थिएन, हटिया त्यो माटोमा लाग्थ्यो, त्यस्तै हो सर।
अघि त मैले सोधेँ त अनौपचारिकमा। अब तपाईँ चाहिँ पथरीबाट यो बेलबारीमा आएर काम गर्नु भनेर ल्याउने मान्छेहरू चाहिँ को को?
काजी बुढा, हरि खड्का, मामा गुरुङ,
काजी बुढा भनेको चाहिँ भन्नु नाम,
यहाँ टङ्कबहादुर हरि खड्का, हरिबहादुर खड्का गुरुङ।
टङ्कबहादुर थापा, हरिबहादुर खड्का, जयबहादुर गुरुङ मामा, उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले गर्दा तपाईँ बेलबारी आउनुभयो। ए, अब उहाँहरूले अहिले त तिनैजना हुनुहुन्न होइन, उहाँहरूप्रति कस्तो मान्छे हुनुहुन्थ्यो?
राम्रो मान्छे हुनुहुन्थ्यो। अब म हुन्जेल त्यही मामा गुरुङकै सेपामा बसेको थिएँ, उहाँकै घर थियो। त्यो घरमा धेरै वर्ष बसेँ। त्यहाँपछि दानबहादुर कार्कीको त्यो काठो घरमा पनि बसेँ धेरै वर्ष। मैले घर बनाएको चाहिँ 15-16 वर्ष त भयो होला।
अब त्यतिखेर नि तपाईँले बेलबारीमा आउँदाखेरि घरहरू थोरै थिए, माटोमा चाहिँ बजार लाग्थ्यो भन्नुभयो। तपाईँ यहाँको पहिलो पशु डाक्टर भन्नु बेलबारी गाविसको होइन।
हजुर। अँ अँ
अब त्यति बेला तपाईँ आउँदाखेरि सबैभन्दा सुरुमा तपाईँलाई त मान सम्मान गर्थ्यो होला नि त अलिक।
के गर्थ्यो सर यो मान्छे डाक्टर जस्तो
अब तपाईँले नि एउटा कुरा बुझ्नुहोस् है, अन्तिममा तपाईँलाई के भन्नु मन लागेको छ?
सर, यत्तिकै हो कुरो, के भन्नु र अब। हजुर,
तपाईँलाई त्यसो भने धन्यवाद छ ल, नमस्ते।
ल ल, नमस्ते।